आज चाहिँ हामी छुट्टीको दिन यसो रुमदेखि अब दसैँ पनि लाग्यो लगभग लगभग। नेपालीको चाडपर्व भनेको दसैँ हो, दसैँ तिहार। दसैँको लागि चाहिँ यसो खसी पाउँछ अरे भन्ने सुनेर हामी खसी हेर्नलाई जाँदैछौँ। अब दुईजना टोली चाहिँ जाँदैछ। रुमदेखि निस्क्यौँ हामी, निक्लेको 4-5 मिनट भयो। यो चाहिँ यहाँको बस स्ट्यान्ड हो। यहाँ चाहिँ यस्तो हुँदो रहेछ बस स्ट्यान्ड। हिँड्दैछ। खसी चाहिँ कहाँ पाउँदो रहेछ त भनेर हामी हिँडेर जाँदैछौँ। तपाईँहरू नि मेक्सिडोनामा हुनुहुन्छ भने दसैँको लागि खसी लिएर चाहिँ मनाउन चाहनुहुन्छ भने भिडियोलाई हेरेर साथ दिनु होला। भिडियोमा चाहिँ हामी तपाईँको लोकेसन सहितको भिडियो चाहिँ सिग्नल आयो। केटाहरू यहाँ चाहिँ यस्तो रहेछ। कता यता त जान दिइरहेछ केटाहरू, कहाँ अड्किराखेको छ?
जाने हो त।
बाइक चाहिँ हरिश।
भेराने सिग्नल सकिएन नि।
गाडी आउँदैछ है। यहाँ चाहिँ फेरि टक्क गाडी रोकेर जान दिन्छ कि, सही छ। हिँड्दा हिँड्दै बाटोमा चाहिँ हल्का बेथु साग देखियो, त्यही भएर यसो भिडियो गरेको हो। यसलाई त चिन्नुहुन्छ होला नि त, यो चाहिँ बेतु साग हो। यस्तै छ, हिँडेर जाँदै हुँदैछ। अब गाडी कति चढ्नु भनेर नयाँ नयाँमा अब भाषा नि जानिँदैन। यहाँको मान्छेले चाहिँ नयाँलाई अलिकति ट्याक्सीले पनि महँगै रकम लिँदो रहेछ। 5 मिनटको बाटोलाई अस्ति 100 रुपियाँ हानिदिएको छ कि। तर गाह्रो छ। हिँडौँ हिँडौँ। यो पर देखेको चाहिँ रुस हो। रुसको चाहिँ एकदमै हामी बोर्डर छेउमा छौँ। बेला बेला ड्याङ ड्याङ बढ पर्केको सुनिन्छ।
यहाँ रहेछ क्या। भिवा भन्ने जुस छैन, भिवा भन्ने जुस छैन।
त्यसो
ए
त्यस्तो धेरै उ त छैन। यो पुरै पुरानो पुरानो मार्केटहरू भत्किसकेको छ। नयाँ छ। यो के हो, धोतीको उ रहेछ, धोतीहरू। यहाँको मान्छेहरू एकदमै धेरै चाहिँ साइकली अनि त्यो एउटा स्कुटीमा हिँड्छ कि। यहाँ चाहिँ कारहरूको सोरुम रहेछ कि, किया कम्पनी, भोल्भो भन्नेहरू चाहिँ एकदमै धेरै जङ्गलै जङ्गल रहेछ। के को बोर्डहरू यो केही चिनिँदैन। यो त्यो हेर्दा मसलाको जस्तो छ तर होइन, के को बोर्ड हो। एकदमै डर डर लाग्ने बाटो पनि छ, घरि जङ्गल घरि खुल्ला। अब के हो, चोरहरू चाहिँ अलिक लाग्दैन कि भन्ने शङ्का छ। अब हेर्दै जाउँ के हुन्छ। यहाँ चाहिँ प्याजहरू रहेछ, कहाँदेखि आएको पनि। फर्सी चाहिँ यो खालको पाउँछ। यहाँ पनि एग्रिकल्चरहरू चाहिँ पाउँछ हुन्छ, कामहरू गर्ने टमाटरहरू। यो चाहिँ फेरि सलाद खाने टमाटर है यहाँको, हाम्रो सब्जी खाने होइन।
घरको खोर्सानी है यो।
ओ my God, खोर्सानी पनि रहेछ, तर पिरो पो हुन्छ कि हुँदैन थाहा भएन। क्याप्सिकम चाहिँ एकदमै धेरै यहाँ चल्छ है फेरि। भात खाँदा जेमा सलादमा क्याप्सिकम क्याप्सिकम बैगुन।
लाग्न सुरु हुँदैछ क्या यहाँ बजार।
आमामा, यो के हो, यो के हो, यो उयोलाई के पो भन्छ, खरबुजा।
यहाँ चाहिँ बेलुका लाग्दो रहेछ क्या खरबुजा, वाटरमेलन।
खरबुजा पनि रहेछ।
यहाँ चाहिँ बेलुका लाग्दो रहेछ क्या बजार।
त्यो बैगुन, यो के हो, यो बैगुन कोपी हो, त्यो के पोटा।
कोलाहरू, क्याप्सिकमहरू।
यहाँ चाहिँ यस्तो रहेछ। के हो, रेलको लिक जस्तो नि छ। गाडीहरू यहाँ रहेछ। यहाँको मान्छेहरू चाहिँ एकदमै धेरै साइकलमा हिँड्नु जानु रुचाउँछ। यो भनेको चाहिँ फोहोर उठाउने केटाहरू हो।
नेपाली चाहिँ यहाँनिर एकदमै धेरै कम्ती छौँ है। हामी चाहिँ अहिलेसम्म आएको 3जना हो, तिनैजना भइरहेछौँ। अरू दुईजना कोही कोही बेला भेटिन्छ, दुई चारजना उता पर कहीँ स्केप्जेतिर छ। तपाईँहरू पनि हुनुहुन्छ भने यसो भिडियोतिर जोडिनु होला। बाटोमा हिँड्दै जाँदा रेलको लिक पनि भेटियो कि। यहाँ चाहिँ एउटा ठुटो ठुटो रेल पनि कुद्दो रहेछ। ठुटो त के भन्नु, अब देखिएको छैन, यस्तो रहेछ। यहाँ चाहिँ कुदेकै बेला थाहा होला। हाम्रो गन्तव्य चाहिँ जारी भइरहेछ। घरिघरि लोकेसनले पो गलत गलत बाटो देखाएर घुम्दा घुम्दा गलिसक्यो, यस्तै छ। यहाँ चाहिँ पुरै खोर्सानीहरू पनि पाउँदो रहेछ, स्याउहरू। खोर्सानी पनि होइन, यो क्याप्सिकम हो। हामी चाहिँ यहाँको लगभग लगभग 3-4 महिना जति भयो पिरो भन्ने चिज चाहिँ बन्दा खानु पाइएको छैन है। पिरो चाहिँ वहीँ नेपालदेखि नै लिएर आउँदाखेरि मात्रै हुन्छ। अलिक निकै नजिक नजिकै आइपुग्यो कि के, कुकुरहरू पनि भुक्न थालिसक्यो। कुनै कुनैले त टोक्नै आउँदो रहेछ यार कुकुर पनि। हुन्छ, घरहरू चाहिँ बबाल बबाल। यहाँ चाहिँ खेती पनि हुन्छ है। यो ट्र्याक्टर है जोत्ने सानो खालको। यो चाहिँ मेक्सिडोनाको ट्याक्सी यस्तै हुन्छ। झन्डा यो भइहाल्यो। यहाँ बस, यहाँ चाहिँ हल्का पार्कहरू रहेछ, एकछिन रेस्ट गरिदिनु पऱ्यो। लगभग लगभग 1 घन्टा जति हिँडिसक्यो।
के हेर्दै गर्छ यो मान्छेले?
यहाँ चाहिँ एकदमै धेरै यस्तो मूर्तिहरू सजाएर टक्क राखेको हुन्छ। हर पार्कमा यस्तो बस्ने ठाउँ आनन्दले। कुकुर र बिरालो चाहिँ एकदमै धेरै पाउँछ है यहाँ। हेर्नु कुकुर, यिनीहरूले चाहिँ अलिक टोक्ने सम्भावना धेरै। पानीहरू चाहिँ यहाँनिर यस्तो हुन्छ, बाटो बाटोमा पिउने पानी हो। पानी चाहिँ यसलाई यसरी पिउने हो। एकदमै धेरै चिसो र मिठो। के आयो यस्तो रङ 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 बजाएर। तपाईँहरू चाहिँ यो खालको बसदेखि जोगिनु होला। मुनि मात्रै ड्राइभर हुन्छ, माथि चाहिँ ड्राइभर हुँदैन, खाली हुन्छ। अलिक एक्सिडेन्ट हुने सम्भावना धेरै। यहाँको सानो सानो बाइकहरू नि मोडिफाई धेरै गरेर कुदाइदिने के।
अब हामी यात्रा
निकै टाढै रहेछ, यात्रा जारी नै छ हाम्रो।
निकै हेर यहाँ उयो यस्तो
यहाँ खुल्ला चौरीहरू पुरै सुखाला।
अहिले सुक्खा लागेको युरोपमा।
के हो यस्तो? यो रुख चाहिँ के हो चिन्नै सकिएन।
मेरो निकाल्नु
हामी आएको यता परदेखि हो, कति माथिदेखि। यस्तो नर्मल लोकेसन हेऱ्यो हेऱ्यो, भेना घरतिर कुरो गरे गरे।
तेरिका खसी लिन आएको गली हो यो युरोपमा नि, साह्रो गलियो केटा हो। पनि यसो पनि आयो भने खसी चाहियो भने हामीलाई सम्पर्क गर्ने। हेर यहाँ पहिले उयो दह थियो क्या, यहाँ दह थियो यो उयो हेर्दाखेरि है केटा हो।
आमामा चौरी
यहाँ चाहिँ दह हुनुपर्छ क्या पहिले, एकदम त्यो के भन्छ उयसमा पाउने मात्रै थियो। अब यहीँबाट खिचौँ न, धेरै आउँछ। अब छिटो छिटो
बाबा नजाउँ, यता जाउँ न यता। अब चाहिँ लगभग लगभग पुग्न लागिएछ। यहाँ पिक्चरै देखाइसक्यो त, यहाँ फोटो राखिरहेको छौ। के हो? ए पुग्यो तर बाख्रै भेटिएन, दुःखको कुरो।
Дуј, понеделник, вторник.
तोरा
Да, вторник тука, да. Да, вторник. Не, тука има, овдека. Овдека има, кози, тука, да.
खोइ 2 बजी भनेको कि 2 गते भनेको केही बुझिएन हौ। तोर्ली इमा तुक्का।
Вторник. Да, има стока, има овци, има кози, има коњи, крави. Да.
Све има.
नभनौँ न बेसी।
Дојди вторник, нема проблем. Има тука.
Okay,